रसुवाको लेहेन्दे खोलामा आएको बाढी भोटेकोशीमा मिसिएसँगै रसुवा र नुवाकोटको चाहिँ धेरै क्षेत्रमा बाढीले ठुलो भौतिक क्षति गरेको छ। र यो पछिल्लो 50 वर्षभन्दा पछाडिको धेरै ठुलो बाढी आएको छ नेपालमा र यो बाढीले मानवीय क्षति पनि ठुलो गरेको आशंका गरिएको छ। पूर्व सूचना कम हुँदाखेरि र त्रिशुली नदी र भोटेकोशी नदीको तटमा रहेका धेरै बजारहरू तल बेत्रावतीसम्म आइपुग्दाखेरि, नुवाकोटको बेत्रावती आइपुग्दासम्म धेरै बजारहरू, घरहरू, सवारी साधनहरू बगाएको छ, सडकहरू बगाएको छ, पुलहरू त्यसै गरी बगाएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा यो बाढीको। हामीले स्थानीयहरूले, विभिन्न व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा गरेको लाइभ राखेको भिडियो हामीले चाहिँ यहाँ कम्पाइल गरेर यहाँ प्रस्तुत गरेका छौँ। र यो पछिल्लो आधा दशक यताको धेरै नै ठुलो बाढी यो चाहिँ लेहेन्दे खोला मार्फत भोटेकोशीमा मिसिँदै यो त्रिशुली हुँदै आएको छ। र यो रसुवामा बाढी ठुलो आयो भन्दा भन्दै त्रिशुली नै आइपुगेर चाहिँ यसले त्रिशुलीबाट तल पनि धेरै पुलहरू बगाइसकेको छ र नदी किनारका घरहरू समेत बगाइसकेको छ। योभन्दा तलका स्थानीयहरूले चाहिँ सजगता अपनाएर आफूले सुरक्षित ठाउँतर्फ लाग्नुपर्ने देखिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा निकै भयानक ढङ्गले बाढी अगाडि बढिरहेको छ।
विद्युत कुनै पनि छैन अहिले। तल त्रिशुलीको ठुलो बाढी आएको अवस्थामा जाने सबैभन्दा विशेष दृश्य त्रिशुली जल बित्तिकै नुवाकोट यसकै दोस्रो जलविद्युत आयोजना पनि ध्वस्त भइसकेको अवस्था छ। अहिले त्यो अवस्था।
पानी जोड परेर चाहिँ माथि ल ताल साल फुट्यो हो कि?
पुरै भरेर आएको त, आमा।
हैट, यो त।
ए, धुवा छुटेर आएको। चौकी सौकी सब बगेछ अरे।
हेलो।
बाफ्रे, खाल्टो त जम्मै बगायो के हो यार? आम्मा, राम राम राम, कति मान्छे लयो लयो, हे प्रभु। बाफ्रे, यो त जम्मै गयो यार। सयौँ हजारौँ मान्छे मऱ्यो जस्तो छ यहाँ त। हजारौँ लाखौँ मर्छन् मान्छे त। यो हजारौँ मान्छे मऱ्यो होला यो त जम्मै। सबै लग्यो दाइ, पहिलेपछि जम्मै गयो मान्छेहरू त। आप्पा, तलसम्म गयो, चितवनसम्म सबै गयो जस्तो छ मान्छे। होइन, भ्याएन नि। हँ? कहाँ भाग्न पाउँछ यार? हे भगवान्। कहाँ ताल फुट्यो सिस्टर? के भयो, के भयो? आम्मा।
आज हामी दुखद खबर लिएर आएका छौँ। लेहेन्दे खोलाको पहिरोले गर्दा, बाँध फुटेको कारणले गर्दा अहिले हाम्रो त्रिशुली बजारको पुल, पुरानो बस्ती, पुल, पावर हाउस सबै गएको अवस्था छ। अहिले तपाईँ देख्न सक्नुहुन्छ, यस्तो दुःखद खबर छ। अहिले देवीहाटतिर तल आसपासमा बस्नुभएका मान्छेहरू पनि कृपया सतर्कता रहनु अनुरोध गर्छु। अहिले नुवाकोट जिल्ला, रसुवा र धादिङ जिल्ला आसपासमा विद्युत कुनै पनि छैन। अहिले सबैभन्दा ठुलो बाढी आएको अवस्थामा मैले जाने सबैभन्दा विशेष विषय त्रिशुली जलविद्युत केन्द्र नुवाकोट यसकै दोस्रो जलविद्युत आयोजना पनि ध्वस्त भइसकेको अवस्था छ। अहिले त्यो अवस्था।
राम राम राम, हरे राम राम, हरे राम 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 राम। भर्खर आउँदै हो भने भर्खर आउँदै।
गरेर करायो अनि हामी दौडेर हेरेर आएको, यस्तो भइसक्यो अहिले।
त्रिशुली पुगेकै छैन हेर्नु।
पुगेको छैन त्यो पोखरी।
त्रिशुली पुगेको छैन। त्रिशुली पुगेको छैन। कोही मान्छे छ भने भाग्न लगाउनु है, भाग्न लगाउनु।
फोन हानु, फोन हानु।
तपाईँको सूचनाको साथी दैनिकी.com।